एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। अनि हजुरहरूको इभिनिङ शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको आफ्नै सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि आज चाहिँ म हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ म सादा सादा थुक्पा मटर गरेको साथीहरू। अनि यहाँ चाहिँ छ मेरो मटर रेडी गरेको छु। अनि यहाँ प्याज पनि काटेको छु, अनि यहाँ टमाटर पनि काटेको छु, अनि यहाँ आलु पनि रेडी बनाएको छु, अनि यहाँ पड्काउने मसला पनि, अनि त्यसका साथसाथमा यहाँ मैले चाहिँ बसाइसकेको छु कुकर रस बनाउनलाई। अनि यसमा चाहिँ मैले चाहिँ थुक्पा पनि पकाएर पनि उम्लिँदैछ। यसमा चाहिँ थुक्पा यसरी उमाल्दैछु म चाहिँ। अनि अब आज चाहिँ म सादा थुक्पा बनाएर खाने भनेर निर्णय गऱ्यौँ है साथीहरू हामी चाहिँ। अनि त्यही भएर म चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ तेल पनि अघि हालिसकेको है। आज पुरा हतार, आज पुरा हतारमा है सुकिता, एकदम सुकिता हतार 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 छ। ए सुकिताले के को चलाउने नै नले, हतार त हतार नि, अब चलाउनै नले के गर्ने र, गाह्रो छ जिन्दगीमा है। अनि अब खाइसकेछ, मैले ऊ पनि हालेँ है त। अब आज चाहिँ म कसरी सुकिता कसरी थुक्पा बनाउँछ हेर्ने है। सादा सादा मेरो थुक्पाको रेसिपी हेरेर पनि तपाईँहरू त हाँस्नु त हुन्छ होला है, सुकिता के के बनाउँछ बनाउँछ भन्दै है। त्यो सुकिताको थुक्पाको रेसिपी चाहिँ यस्तो आयो है। अब यो चाहिँ म चाहिँ अब टमाटर एड गरेको है, मसला हालेँ, तेल हालेँ, मसला हालेँ, अनि प्याज हालेँ, अनि मैले टमाटरको रिक्सामा चढेर घर जान्छु म भनेर अनि टमाटर पनि हालेँ। म चाहिँ पहिला टमाटरलाई नै पकाउने कोसिस गर्छु है। अनि यसमा अब हाल्ने भनेको नुन, नुन हाल्नुपर्ने हुन्छ है साथीहरू। मैले नुन हालेँ। अनि अब यो नुन म चाहिँ हालेर काम लाग्नेवाला छैन। अनि अब यहाँ चाहिँ मैले अघि पिसेर राखेको छु, पिसेर भन्दा पनि किच्याएर लसुन अदुवा अनि जिराको आफैले बनाएको, अनि यसलाई पनि एड गर्दैछु। अनि अब यो चाहिँ पाक्दै गर्छ है। यो चाहिँ अब यसरी पकाउनु पर्ने हुन्छ। ए छोप्नु त सानो कुकर छ, सानो कुकरको, अनि यसरी छोपिदिँदै गर्छु। अनि अब यहाँ चाहिँ म पानी बसाउनु पर्ने हुन्छ है रसको लागि साथीहरू। मैले पकाएको थुक्पाको चाहिँ झोलको लागि चाहिँ अब यस्तो भइसक्यो है, पुरा यो टमाटर चाहिँ पाकिसकेछ साथीहरू। टमाटर मसला पनि अब पाक्यो होला नि त है, मसलालाई त पकाउनु पर्ने हुन्छ। अनि अब यसमा चाहिँ मैले अब बेसार एड गर्नुपर्ने हुन्छ है। अब बेसार एड गरेँ मैले। अनि अब बेसारको पछाडि आलुलाई पनि एड गर्नुपर्ने हुन्छ। आलुलाई पनि मैले एड गरिसकेँ। आलु झऱ्यो साथीहरू, यता आलुलाई पनि एड गरेँ। अनि अब मसँग भएको यो टमाटर मटरलाई पनि म यसमै हाल्छु है। मेरो अब आफ्नो आफ्नो पकाउने स्टाइल हुन्छ नि त। अब मेरो चाहिँ गाउँले पारा, गाउँले स्टाइल, गाउँले स्टाइलको मेरो पकाउने आइडिया है। अनि हामी चाहिँ यसरी नै सधैँ पनि पकाएर खाने गर्छौँ। अनि अब कसैलाई त यस्तो अब मन पर्दैन, तर यो यस्तो पकाएको पनि एकदम मिठो चाहिँ मिठै हुन्छ है साथीहरू। म चाहिँ जहिले अब यस्तो नै पकाएर अब दिइराखेको हुन्छु नि त नानीहरूलाई पनि। त्यही हो साथीहरू। कति ढिलो भयो यो टमाटरको दाना टिप्नु त। अनि अब यसरी हालेँ। अनि अब यसलाई पनि म चलाउँछु है। यस्तो गरेर मजाले चलाउँछु। अनि अब यो चाहिँ केही गर्नु परेन, अब यो सबै पाकिसकेको छ नि त नि, यो मसला भनौँ यो टमाटरहरू सबै पाकिसकेको छ। अब यसलाई चाहिँ एकैचोटि अब यो मैले चाहिँ यहाँ रसमा हाल्नुको लागि यो धनियाँ चाहिँ काटेको। अनि अब चाहिँ यसमा केही गर्नु पर्दैन है साथीहरू, एकैचोटि अब रस हाल्ने हो गरम गरम गरेर। अनि यहाँ यसरी रस हालेँ मैले। अब है रस पनि अलिक थोरै हुन्छ होला, अब एकैचोटि हाल्नुपर्ने हुन्छ त को, म त बार बार चाहिँ अब त्यो निकालेर पानी थप्ने गर्ने उमाल्ने गर्ने झन्झटले गर्दा चाहिँ अब मैले यसमा रस हालेर अब यसलाई चाहिँ म सिटी लाउँछु है साथीहरू। साथीहरू मैले चाहिँ यहाँ सिटी लाग्दैछ यो मेरो सुपमा पनि। अनि यहाँ चाहिँ मैले साग काटिसकेको छु, साग पकाउनु आँटेको तरकारी। अनि यहाँ भातमा पनि सिटी लाग्दैछ। अब चाहिँ म तरकारी पकाउनु पर्ने हुन्छ है साथीहरू। अरूभन्दा पनि अब यो हामी मात्रै भएको भए त थुक्पा मात्रै खाँदा नै हुन्थ्यो, तर के गर्ने र, गाह्रो छ। भात पनि पकाउनु पर्यो, तरकारी पनि पकाउनु पर्यो, थुक्पाको रस पनि बनाउनु पर्यो, अनि भात पनि पकाउनु पर्यो नि। त्यही भएर म चाहिँ अब अरू चाहिँ केही पनि सोच्नु नै मन लाग्दैन क्या। अब त्यति भएपछि अब त्यहाँदेखि अब आलु चपचपहरू बनाउनु पर्छ, टाइम लाग्छ नि त, त्यो पकाउनु पर्ने हुन्छ चार खालको। अनि त्यही भएर म चाहिँ अब केही पकाउँदिनँ, सादा त्यही हो। अब अचार सचार बनायो अनि खाने हो साथीहरू। मैले चाहिँ यसरी रेडी गरेँ अचारहरू चाहिँ। यो चाहिँ भयो अब के भन्छ अचार, फिलिङ्गेको अचार, फिलिङ्गे र टमाटर पिसेको। अनि यहाँ चाहिँ प्याज र धनियाँ, अनि यहाँ चाहिँ अनि के भन्छ बन्दाकोपी पनि काटेको। अनि यहाँ चाहिँ अब कागती पनि छ, यो चाहिँ काटेकै छैन। अनि यहाँ रस चाहिँ यस्तो भएको छ। रस चाहिँ राम्रो सिटी खोल्नु पनि, राम्रो सिटी खोलेको भए त यो आलु पनि मजाले पाक्थ्यो होला। राम्रो सिटी खोल्नै पाएन। अब यहाँ भोक आएर रे, भोक लाग्यो कि भोक लाग्यो भन्छन्, के गर्ने रे यता खाइ पनि सक्नु आँट्यो है साथीहरू। आलु चाहिँ मजाले पाकेन रहेछ कि, अलिक पाकेन भन्दा पनि गिलिक्कै भएन रहेछ। अब हामी पनि खानुपर्ने हुन्छ, चाहिँ सेलाइ पनि सक्यो होला। म चाहिँ अब यहाँ बसाइ पनि राख्छु, उम्लिँदै गर्छ अनि तातो तातो दिन्छु है त म। कागती खोइ, कागती लगाउँ न नहाने, त्यो त लाए जस्तो मात्रै गरेको त। लु घोल त मजाले साङ्केत कागती कागती लगाऊ। अचार के के खाने लगाएर खाऊ है, साम खाने यस्तोहरू नो सङ्केत खाने यस्तो यस्तो
त्यसो भने त भातको मिठो हुन्छ यो। अह अह, यो धनियाँहरू चाहिँ खान्छु।
है छरेछ पनि टिपेर खान्छु, आफ्नो भागको टिपेर खानुपर्छ है। अनि हाम्रो चाहिँ आजको सादा थुक्पा मुकबाङ, मुकबाङ पनि होइन गब्बाङ हाम्रो त के हुन्छ हुन्छ के को खाने बेलामा सेलाइसक्यो सबै, के भन्ने र अब। मिठो नानी हो त चाहिँ हातले यो काँटा चाहिँ हाम्रो चाहिँ बन्दै नै नभएको कि एउटा निकाल्दै पनि निकाल्दैन, चेप्दा पनि चेप्दैन।
मिठो त भइहाल्छ नि। अब चम्चीले चाहिँ
काँटा चाहिँ किन्ने बेला भएको छ कि, त्यस्तै भए पनि खाऊँ न लु। मिठो याम्मी याम्मी नै भएछ हौ। सङ्केत कस्तो छ?
राम्रो।
मिठो भएछ है साथीहरू। कति भएको थियो थुक्पा नखाएको हामी, कसलाई थाहा छ, 2-3 हप्ता जति नै भयो होला होइन। हाम्रो घरमा थुक्पा नपाकेको चाहिँ 3 हप्ता जति भयो होला है, नत्र त हामी त थुक्पा त जहिले खाने हो नि त।
मेरो छोराको खुवाइ हेर्ने कस्तो छ साथीहरू। यो कागती चाहिँ बोक्रासँग खानुपर्छ क्या, बोक्रामा भिटामिन हुन्छ। चिसो चिसोमा तातो तातो थुक्पा, त्यो पनि हाम्रो केही पनि हुँदैन, आलु चप सप पनि केही पनि हुँदैन, त्यत्तिकै थुक्पा खालि। अहिले सानो त काँटा पो लिएर बसेको म त आजै मात्रै देखेँ, फेरि अहिले मात्रै पो। आहा, साह्रै मिठो। अलिक खान्छ है। मिठो साथीहरू, खाइसक्यौँ। अब चाहिँ हाम्रो भिडियो पनि यति नै हो साथीहरू। अनि के कस्तो लाग्छ अब हामीले खाएको देखेर हजुरहरूले पनि प्रतिक्रिया जनाउनु नभुल्नुहोला। अनि सादा थुक्पा चाहिँ अब यसरी बनाएर खाँदा पनि एकदम मिठो हुन्छ। हामी चाहिँ जहिले यसरी नै बनाएर खान्छौँ, सादा हो, हामी चाहिँ सिम्पलवाला सादावाला। अनि अब आज चाहिँ हजुरहरूको दिन चाहिँ शुभ रहोस् भन्दै बाई बाई।